दर्शकवृन्द, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आज बक्स अफिसमा 46औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सतीदेवीले आज चौथो दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो त? आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 46औं दिन पार गर्दैछ र चलचित्र घर ज्वाइँले लगभग एक दर्जन हलहरूमा 51 दिन मनाउने देखिएको छ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्म यति बेला सातौं हप्तामा प्रदर्शन भइरहेको छ भने अझै पनि 1 देखि 1.5 दर्जन हलहरूमा प्रदर्शन भइरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, निर्माण टिमको तर्फबाट यो फिल्मको चौथो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमका अनुसार यो फिल्मले रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो हप्ता पार गरिसक्दासम्म 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको थियो भने चौथो हप्ता पार गरिसक्दासम्म 5 करोड 25 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। र आज 46औं दिनमा पनि बक्स अफिसमा लगभग 50,000 हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। र आज 46औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा लगभग 5 करोड 45देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सातौं हप्तासम्मको कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। अब चलचित्र घर ज्वाइँले बक्स अफिसमा गौरवमय 51 दिन मनाउन अब जम्मा 5 दिन मात्र बाँकी छ र अब आउने शनिबार यो फिल्मले गौरवमय 51 दिन मनाउने भएको छ र 2081को पहिलो गौरवमय 51 दिन मनाउने चलचित्र घर ज्वाइँ हुने भएको छ। त्यस्तै गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र सतीदेवीले आजबाट बक्स अफिसमा चौथो दिन पार गर्दैछ। यो फिल्ममा मल्लिका महत, हर्षिका ओली लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 7देखि 8 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ भने दर्शकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ। तर बक्स अफिसमा भने यो फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको थियो भने हिजो तेस्रो दिन लगभग 1देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र सतीदेवीले बक्स अफिसमा चौथो दिन पार गर्दैछ। आज चौथो दिन ठिकठाकैको कलेक्सन गर्ने देखिएको छ, किनकि यो फिल्मका केही सोचमा पनि कमी गरिएको छ र यो फिल्मको आज अकुपेन्सी निकै कमजोर देखिएको छ। यो फिल्मको अकुपेन्सीको चर्चा गर्नुपर्दा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 3देखि 5 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10देखि 12 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र सतीदेवीले बक्स अफिसमा लगभग 1 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र सतीदेवी असफलताको बाटोतिर दौडिरहेको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र घर ज्वाइँ अनि सतीदेवी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।